स्वागत छ। आज हामी बालाजी श्रीनिवासनको त्यो चर्चित किताब द नेटवर्क स्टेट बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
त्यसको एउटा सार र विश्लेषणलाई आधार मानेर।
हो, हाम्रो मुख्य चासो चाहिँ के हो भने यो इन्टरनेटबाटै सुरु गर्न सकिने डिजिटल राष्ट्रको कुरा छ नि।
अ अ
यो खासमा के हो? मतलब साँच्चै क्लाउडमा देश बनाउन मिल्छ र? कस्तो खालको सोच हो यो?
हेर्नुहोस्, यो सोच आफैमा निकै ठूलो छ। किताबको मूल कुरो के हो भने अहिलेका जुन शासन प्रणालीहरू छन् नि, ती त्यति प्रभावकारी भएनन्, त्यसैले एउटा रिसेट नै चाहिन्छ भन्ने तर्क हो।
रिसेट।
हो, रिसेट। अनि यहीँनिर आउँछ नेटवर्क स्टेटको अवधारणा। यो चाहिँ होइन परम्परागत देश जस्तो जमिनबाट सुरु हुने भएन।
ए,
यो त इन्टरनेटमा एउटा समुदायको रूपमा सुरु हुन्छ।
तर इन्टरनेटमा त कति समुदाय छन् हैन र? त्यसलाई नै राष्ट्र बनाउने प्रक्रिया चाहिँ कसरी अघि बढ्छ त? किताबले केही भन्छ?
भन्छ, यसले चरणहरू छुट्याएको छ। पहिलो चरण हो स्टार्टअप सोसाइटी।
Startup society.
हो, मतलब एउटा साझा सोच, साझा मूल्य भएको अनलाइन समूह।
ठिक छ।
यदि त्यो सफल भयो, मान्छेहरू जोडिए भने त्यो क्लाउड कम्युनिटी बन्न सक्छ।
क्लाउड कम्युनिटी त्यो भनेको?
एउटा यस्तो नेटवर्क जसले आफ्ना सदस्यहरूलाई संसारभरि भौतिक रूपमा पनि जोड्न थाल्छ, सायद सानो सानो ठाउँहरू लिएर, होइन?
ए, भौतिक रूपमा पनि।
हो, भौतिक ठाउँ जसलाई नोड भनिएको छ, त्यो दूतावास जस्तो वा सामुदायिक केन्द्र जस्तो हुन सक्ला।
अनि त्यसपछि?
अनि जब पर्याप्त मान्छे, स्रोत, जमिन, नोडहरू र अलिअलि आर्थिक शक्ति हुन्छ नि, तब बल्ल त्यो नेटवर्क स्टेटको रूप लिन सक्छ भन्ने हो।
तर यो आइडिया के पुरै नयाँ नै हो र? इतिहासमा पनि त यस्तो भएको छ नि हैन?
एकदम।
नयाँ देशहरू बनेका छन्, जस्तो अमेरिका बन्यो क्रान्तिपछि, सिङ्गापुर, इजरायल।
सही हो। किताबले पनि त्यही भन्छ। धेरै देशहरू सुरुमै लौ है तिमी देश भयौ भनेर मान्यता पाएर जन्मेका होइनन्।
होइनन्,
उनीहरूले आफ्नो अस्तित्व, आफ्नो सान्दर्भिकता होइन, त्यो कमाएका हुन्।
कमाएका हुन्।
नेटवर्क स्टेटले पनि त्यस्तै बाटो लिन सक्छ भन्ने तर्क हो, तर यसका लागि केही आधारभूत कुराहरू चाहिँ चाहिन्छ नै।
के के चाहियो त एउटा यस्तो डिजिटल राष्ट्र बन्नलाई?
पहिलो त एउटा एकदम बलियो साझा नैतिक दृष्टिकोण वा उद्देश्य। किन यो समुदाय बन्ने, के का लागि?
उद्देश्य,
हो। दोस्रो, त्यही उद्देश्यमा विश्वास गर्ने सक्रिय अनलाइन समुदाय। तेस्रो, संसारभरि छरिएका तर जोडिएका भौतिक नोडहरू।
भौतिक ठाउँहरू।
चौथो, आफ्नै किसिमको आर्थिक प्रणाली, सायद क्रिप्टोकरेन्सी होला, अनि उत्पादकत्व पनि चाहियो।
अनि शासन त्यो कसरी चल्छ?
हो। पाँचौं, शासन चलाउनका लागि ब्लकचेन जस्ता प्रविधि। यसले के गर्छ भने केन्द्रीकृत सरकार बिना नै होइन पारदर्शी रूपमा निर्णय लिन सकिन्छ।
ए, ब्लकचेन मार्फत,
हो, स्रोत व्यवस्थापन गर्न सकिन्छ। अनि अर्को प्रुफ अफ कम्युनिटी भन्ने कुरा पनि छ।
प्रुफ अफ कम्युनिटी।
मतलब समुदायमा साँच्चै योगदान गरेको प्रमाण देखाउनु पर्यो, खालि सदस्य भएर मात्र भएन।
अनि त्यो विकेन्द्रीकृत पहिचान, DID को कुरा पनि आउँछ हैन? त्यो के?
ए हो, DID त एकदम महत्त्वपूर्ण। यसले नागरिकलाई आफ्नो डिजिटल परिचयमाथि आफ्नै नियन्त्रण दिन्छ।
सरकार वा कम्पनीमा भर पर्नु परेन।
परेन। यो त डिजिटल नागरिकताकै आधार बन्न सक्छ। समग्रमा भन्दा प्रविधिले होइन परम्परागत राज्यसँग जोडिने भूभाग र सेना बिना पनि एक किसिमको सार्वभौम सत्ता दिन सक्छ भन्ने तर्क हो।
यहाँनिर एउटा कुरा मलाई निकै रोचक लाग्यो। किताबले भन्छ रे, बिग्रेको सिस्टम सुधार्न लाग्नुभन्दा नयाँ बनाउनु राम्रो। यसलाई एक्जिट भनेको छ भोइसको सट्टामा। यो के हो, अलिकति खोलौँ न।
भोइस भनेको चाहिँ अहिलेकै प्रणालीभित्र बसेर होइन त्यसलाई सुधार्न आवाज उठाउने, विरोध गर्ने प्रयास गर्ने हो।
हो।
तर लेखकको तर्क के छ भने यदि प्रणाली एकदमै काम नलाग्ने भइसक्यो भने त्यसलाई सुधार्न खोजेर समय खेर फाल्नुभन्दा बरु बाहिर निस्केर एक्जिट समानान्तर रूपमा नयाँ राम्रो प्रणाली बनाउनु बेस।
ए, नयाँ नै बनाउने।
हो।
अहिलेको जुन राजनीतिक अवस्था छ नि, ध्रुवीकरण, संस्थाहरूप्रति अविश्वास, त्यस्तो बेला यो कुरा झन सान्दर्भिक सुनिन्छ।
छ। अनि हरेक नेटवर्क स्टेटको कुनै न कुनै नैतिक उद्देश्य हुनुपर्छ पनि भनिएको छ, जस्तो कुनै रोग निको पार्ने वा जलवायु परिवर्तनसँग लड्ने। किन होला यो?
किनभने एउटा बलियो उद्देश्य भयो भने मात्र मान्छेहरू भावनात्मक रूपमा जोडिन्छन् नि।
हो त।
अनि बल्ल वास्तविक समुदाय बन्छ। यो खालि कोड लेख्ने वा पैसा कमाउने कुरा मात्र भएन, एउटा साझा मिसन भयो।
मिसन।
हो, मिसन। त्यसले नै समुदायलाई टिकाउँछ, पहिचान दिन्छ।
ल, अवधारणा त निकै चाखलाग्दो रहेछ, तर अब अलि व्यावहारिक कुरा गरौँ न।
के साँच्चै सम्भव छ? यसका चुनौतीहरू, आलोचनाहरू के के छन् त? चुनौती त छन् नि, अवश्य छन्। पहिलो कुरा त यो अलि बढी नै आदर्शवादी सुनिन्छ, होइन?
हो हो।
वास्तविक संसारका समस्याहरू, सुरक्षा कसरी दिने, अपराध कसरी रोक्ने, कानुन प्रणाली कस्तो हुने, बाटोघाटो, बिजुली पानी कसरी बनाउने,
यी सबै प्रश्न छन्।
यी प्रश्नहरूको जवाफ त्यति स्पष्ट छैन। दोस्रो, यो त प्रविधिमा आधारित हुने भयो।
एकदम।
जसले गर्दा डिजिटल पहुँच नहुने वा प्रविधि चलाउन नजान्ने ठूलो जनसङ्ख्या त छुट्ने भयो नि।
छुट्ने भयो।
त्यसैले यो अलि अभिजात्य भयो कि भन्ने आलोचना पनि छ।
अनि अर्को कुरा, अन्तर्राष्ट्रिय मान्यता नि, त्यो पाउन कति गाह्रो होला?
एकदम ठूलो चुनौती हो त्यो।
अनि क्रिप्टोकरेन्सीमा यति धेरै भर पर्नु पनि त जोखिम नै होला नि।
हो नि। अन्तर्राष्ट्रिय कानुन, अहिलेका देशहरूले यस्तो डिजिटल कुरालाई कसरी हेर्छन्, मान्यता पाउन वर्षौं लाग्न सक्छ।
नपाउन पनि सकिन्छ।
हो, कहिले नपाउन पनि सकिन्छ।
अनि क्रिप्टोको भाउ तलमाथि भइरहने, नियम कानुन केही ठुङ्गो नभएको अवस्था, त्यो अर्को जोखिम भयो। अनि त्यो साझा नैतिक दृष्टिकोणको कुरा पनि होइन?
त्यो पनि। यदि राम्रोसँग नियन्त्रण र सन्तुलन भएन भने त्यो सोच आफैमा सङ्कुचित वा खतरनाक पनि त हुन सक्छ नि।
हुन सक्छ।
कसले के नैतिक हो के होइन भनेर छुट्याउने, त्यहाँ पनि प्रश्न छ।
त्यसो भए समग्रमा हेर्दा द नेटवर्क स्टेटलाई के भन्ने त? एउटा व्यावहारिक योजना हो कि खालि एउटा सैद्धान्तिक बहस मात्रै?
मलाई लाग्छ यो सायद दुवैको अलिअलि मिश्रण हो। यो एउटा घोषणापत्र जस्तो पनि हो, एउटा प्राविधिक दार्शनिक सोच पनि हो र भविष्यमा समाज कसरी सङ्गठित हुन सक्छ भन्ने एउटा सम्भावना देखाउने खाका पनि हो।
खाका।
हो। यसको मूल सन्देश के हो भने अहिलेको राष्ट्र राज्य नै इतिहासको अन्तिम स्वरूप होइन।
होइन।
प्रविधिले नयाँ ढोकाहरू खोलेको छ। यसले अहिलेको प्रणालीको कमजोरी पनि देखाउँछ र भविष्यको सम्भावना पनि।
यो सफल होस् या नहोस्, यसले एउटा महत्त्वपूर्ण बहस त सुरु गरेकै छैन।
एकदम। भविष्यको सङ्गठन, शासन प्रणाली कस्तो होला भन्ने बारेमा।
ल, अब जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। मानिलिउँ यस्ता डिजिटल समुदायहरू साँच्चै सफल भए रे अनि भौतिक रूपमा पनि स्थापित हुन थाले भने हाम्रो जुन भूगोल, नागरिकता, सार्वभौमसत्ता भन्ने परम्परागत धारणाहरू छन् नि, त्यसमा कस्तो असर पर्ला? यसले विश्वको शक्ति सन्तुलनलाई नै कसरी बदल्न सक्ला? यो एउटा सोच्नुपर्ने कुरा हो।